नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। भूतायत्वा नरातय, अर्थात् हे मनुष्य, तिमी प्राणीको सेवाका लागि जन्मिएका हौ। पीडित मनुष्यको सेवा गर्नु, उनीहरूलाई सुख पुर्याउनु नै मनुष्यको प्रथम धर्म हो। यसै भावना अनुसार आचरण गर्नु नै नरसेवा, नारायण सेवा हो। यजुर्वेदमा लेखिएको छ। अथर्ववेदमा मन्त्र छ, सहहस्त समाहार सहस्रहस्त सङ्किर, अर्थात् हे दुई हातवाला मनुष्य, तिमी 100 हातवाला बनेर कृषि, व्यापार, उद्योग, पशुपालन इत्यादिबाट प्रचुर धन ऐश्वर्य प्राप्त गरेर हजार हातवाला भएर समाज र राष्ट्रको उन्नतिको लागि अभावग्रस्त, निर्धन एवं पीडितको सहायता गर। जो मनुष्य निर्धन, दीन, असहाय मानिसको सहायता गर्छ त्यो भगवान समान छ। सेवाको लागि उठ्ने हात प्रार्थना गर्ने ओठ भन्दा पनि पवित्र हुन्छ, महात्मा गान्धीले भनेका छन्। जसले मेरो सेवा गर्न चाहन्छ त्यसले पीडितको सेवा गर। गौतम बुद्धको बाणीमा छ, जब हामी दुई हात अरूको सेवा सहायताको लागि खोल्छौँ तब ईश्वरले पनि हाम्रा हजार हातले बाटो सजिलो गरिदिन्छन्। यो धार्मिक शास्त्रमा लेखिएका कुराहरू तपाईलाई कार्यक्रम जनबोलीमा राखिएका छौँ। यो देशको सरकार सुतेको छ। यो देशको सरकारले नागरिकप्रति दायित्व पुरा नगरे पनि समाजमा बस्ने थुप्रै मनकारीहरू कोरोना महामारीका बीचमा सहयोग लिएर अगाडि आएका छन्। कोरोनाको त्रासमा जीवन अस्तव्यस्त बनेको यो परिप्रेक्ष्यमा थुप्रै मानिसहरू सहयोगका हातहरू लिएर कसैले केही सहयोग गरिरहेका छन्, कसैले केही सहयोग गरिरहेका छन्। सम्पूर्ण मनकारी व्यक्तिहरूलाई कार्यक्रम जनबोलीबाटै म उहाँहरूलाई उच्च सम्मान र नमन गर्न चाहन्छु। आज समाज चलेको छ त समाजमा रहेका मनकारी व्यक्तिबाटै। हुन त धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। यद्यपि जो जोसँग मन छ यो विपत्तिमा सहयोग गर्ने सम्पूर्ण व्यक्ति भगवान सरह हुन्। विपत्तिमा सहयोग गर्ने सम्पूर्ण व्यक्तिहरू भगवान सरह हुन्, किनभने ईश्वरलाई कसैले देखेकै छैन। अभावका बीचमा, विपत्तिका बीचमा, महासङ्कटको बीचमा जसले मन ठुलो बनाएर सहयोग गर्नुभएको छ, एक नागरिकको कर्तव्य मात्रै पुरा गर्नुभएको छैन। यही नै सेवा हो, यही नै हाम्रो धर्म हो। आजको कार्यक्रम जनबोलीमा अभाव, तनाव र प्रभावका बीचमा सहयोग लिएर कोरोना सङ्क्रमितका परिवार र उनीहरूलाई सहयोग गर्ने मनकारी व्यक्तिहरूको बारेमा कुराकानी हुनेछ। उहाँहरूको विषयवस्तुको बारेमा कार्यक्रम जनबोलीमा चर्चा गर्नेछु। केहीले हाम्रो कार्यक्रममा आफ्ना धारणा पनि राख्नु भएको छ, उहाँहरूको धारणा पनि तपाईँमा प्रस्तुत गर्नेछु। सुरुमा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का दुर्गा बडुवालले कोरोना सङ्क्रमित र कुनै पनि बिरामीलाई प्रयोग गर्न सहज होस् भनेर गाडी सेवामा दिनुभएको छ। यो रिपोर्ट हेर्नुहोस्। सङ्कटमा अघि बढेका मनकारी व्यक्ति दुर्गा बडुवाल, जसले बिरामी बोक्नका लागि एउटा गाडी लम्कीचुवा अस्पताललाई दिएका छन्। एम्बुलेन्स नपाएर छटपटिरहेका आर्थिक अवस्था कमजोर भएका बिरामीलाई बोक्नका लागि बडुवालले ड्याटसन कार अस्पताललाई दिएका छन्। कोरोना कालमा अघि बढेका सहयोगी मनहरू पछिल्लो समय थपिँदै गएका छन्। कैलालीको लम्केचुवा नगरपालिका वडा नम्बर 1 पूर्व लम्कीमा घर भएका बडुवाल माओवादी केन्द्रका युवा नेता हुन् भने व्यवसायी पनि हुन्। बिरामी बोक्नका लागि गाडीमा प्रयोग हुने तेल, ड्राइभर र सम्पूर्ण गाडीको खर्च बडुवाल आफैले बेहोरिदिनेछन्। यो कठिन समयमा जे जति सकियो त्यति नै सहयोग गरेको उनले बताएका छन्।
खासमा पहिलो कुरा मैले हाम्रो यो क्षेत्रमा यो कोभिडका कारणले समयमा अस्पताल पुग्न नसकेका कैयौँ बिरामीहरू पनि छन्। कोभिड मात्रै होइन, यो देशमा अहिले हरेक कुरा मतलब सवारी साधनहरू ठप्प छन्। अब उहाँहरू समयमा यहाँ अस्पताल आउन सक्ने अवस्था पनि छैन। त्यसो हुनाले अलि पहिलादेखि पनि यो सोच गरे हो मैले, त्यो एम्बुलेन्स सेवा प्रदान गरौँ अस्पताललाई भनेर। तर अब आफ्नो घरमै भनौँ न, अब कोभिडले पनि हामीलाई पनि छोएको थियो, भर्खरै सन्चो भयो। मलाई के कुराको ज्ञान भयो भने सामान्यतया दिन गुजारा गर्नेहरू अस्पतालमा आउन सक्ने अवस्था छैन र तिनीहरूको लागि सर्वसुलभ तरिकाले एउटा एम्बुलेन्सको सेवा प्रदान गर्नुपर्छ। मैले फुजल खर्च गर्नुभन्दा पनि यसका विरुद्धमा लड्नलाई सबै आम दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर यसको जसले जति सक्यो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। र यो अस्पतालमा पनि भने जति सवारी साधनहरू छैनन्, अस्पताललाई पनि केही सहज होस् र अन्य बिरामी कोभिड-19 बाहेकका अन्य बिरामीलाई पनि सहयोग होस् भनेर मैले यो गरेँ।
धेरैलाई यो बेला समस्या परिरहेको छ। कतिले रकम अभावमा उपचार गर्न एम्बुलेन्स नपाउने अवस्था छ। जनतालाई थोरै भए पनि राहत होस् भनेर आफूले गाडी दिएको उनले बताएका छन्।
मैले यो अहिले अस्पतालको मातहतमा सञ्चालन हुन्छ, यसलाई केही समस्या पऱ्यो भने मलाई फोन गर्छन्। यो गाडीमा केही तलमाथि खराबी आयो भने अर्को गाडी पनि मेरो एलाउड नै छ, मेरो आफू चढ्ने गाडी पनि छ, त्यसमा ड्राइभर नभएर मैले दिन नसकेको कुरा हो। यो अर्को गाडी भाडामा ल्याएर मैले त्यसको सेवा दिइराखेको छु। तेल मैले आफै हाल्ने, तेलको छोडेर गुरुजीको छोडेर मासिक 80,000मा ल्याएको छु, मासिक 80,000 रुपियाँ मैले तिर्ने हो। उहाँहरूको भूमिका अहम हुने कुरा त हुँदै हो, तर उहाँहरूले खेलिराखेको कुरा पनि छ। तर हामीले जति सोचेको हो त्यो कुरा उहाँहरूले पुरा गर्नु सक्नु भएको छैन हाम्रो तर्फबाट भन्दा। तर उहाँहरू पनि बिरामी हुनुहुन्छ र उहाँहरूले पनि आफ्नो भूमिका चाहिँ कम गरेको चाहिँ होइन, मेरो आफूलाई त्यस्तो लाग्छ। पनि मैले के भने यो महामारी सामान्य यो खेलचकनाइ गरेर समाप्त हुँदैन, केही समस्याहरू छ। जस्तो मेरो आफ्नै पनि उदाहरण दुईचोटिसम्म पोजिटिभ आएको छ होइन, हामीलाई होम आइसोलेसनमा बसेर त्यसको सामना गऱ्यौँ, अहिले हामी सफल भएका छौँ। त्यस कारण यसलाई यो रोगलाई सामान्य नठानिदिन र यो कसैले पनि अरूले सुरक्षा गरिदिँदैन, न सरकारले गरिदिन सक्छ न अरू कसैले गर्न सक्छ। सरकार आफै यस्तो अवस्थामा छ, जस्तो जनप्रतिनिधि आफै रोगको विरुद्धमा लडिराखेको छ, अनि उहाँले कसरी गर्ने? त्यसैले स्वविवेक रूपमा सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ र लड्नुपर्छ भन्ने सेवा सही ढङ्गले दिइराखेको छ। मैले भन्न खोजेँ अरूले दिएको छैन भन्न खोजेँ, यो चाहिँ यो क्षेत्रभरि विशेष गरी लम्कीचुवा अलिक बढ्दो, यो कोभिड चाहिँ अलिक बढी सङ्क्रमण लम्कीचुवामा भएको छ, विशेष गरी लम्कीचुवालाई फोकस गरेर दिएको।
लम्कीचुवा अस्पतालले गाडीको साँचो पाएपछि बिरामी बोक्न सजिलो हुने जनाएको छ। बिरामीलाई टाढा लिनुपर्दा एम्बुलेन्स नभए पनि यसै गाडीमा लिन सकिने लम्कीचुवा अस्पतालका व्यवस्थापक जयेन्द्र जैसीले बताएका छन्।
राम्रै भूमिका खेल्छ। यो सर्वप्रथम हाम्रो नेकपा माओवादी केन्द्रको युवा नेता प्रदेश कमिटी सदस्य हेमन्त बडुवाल दुर्गाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि एकदमै जटिल अवस्थाका बिरामीहरूलाई हामीले एक ठाउँबाट अर्को ठाउँ लैजान अठवारो अवस्थामा थियौँ। केही दिन अगाडि अटो रिक्सा हस्तान्तरण गर्नुभएको थियो कमल शाह नेपाली काङ्ग्रेस नेताज्यूले। त्यो सामान्य बिरामीको लागि थियो भने यसमा हामीले अक्सिजन सहित जडान गरेर अरू ठाउँमा पठाउने बिरामीका लागि एकदम सहज हुन्छ। हामी यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो मनकारी व्यक्तित्व उहाँले अरू कुरामा पनि सहयोग गर्छु भनेर भन्नुभएको थियो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस क्षेत्रका बिरामीलाई एक ठाउँबाट अर्को ठाउँ लैजानका लागि एकदमै सहज हुनेछ भन्ने मैले विश्वस्त लिएको छु। अहिले एम्बुलेन्स पनि नभइरहेको अवस्थामा हाम्रो दुईवटा एम्बुलेन्स छ भन्सारमा, यो कोभिड कारणले गर्दा त्यहीँ रोकिएको छ। अब नभएको हुँदाखेरि धेरैले राहत हुनेछ। अब हामीले अक्सिजन कन्सन्ट्रेटर लगत्तै काठमाडौँबाट मगाएका छौँ। आज साँझसम्म भोलि बिहानसम्म आइपुग्छ। अक्सिजनको एकदम समस्या थियो, यो कुरा परिपूर्ति हो। अब सुरक्षाका सामग्रीहरू केही तपाईँको अक्सिमिटरहरू त्यो चाहिँ आवश्यकता थियो, त्यो परिपूर्ति भएको छ। सुरक्षाका सामग्रीहरू पिपीहरू भए, ग्लोभ्सहरू भए, सेनिटाइजरहरू भए, यी लगायतका अरू सहयोगी मनहरूले सहयोग गरिदिएको भए हामी राहत महसुस गर्ने।
सरकार सुतेको बेला मनकारी व्यक्ति जागेका छन्। सरकारका मान्छे देखिन छोडेको बेला सहयोगी हातहरू अगाडि आएका छन्। यो कठिन घडीमा एकले अर्कालाई सहयोग गरौँ। सहयोग सानो होस् या ठुलो होस्, यो विपत्तिको सहयोग सहयोग मात्र हुने छैन, त्यो मानवीय धर्म पनि हुनेछ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। हामीले आज समाजका मनकारी व्यक्तिको बारेमा कुराकानी गरिरहेका छौँ। नागरिकप्रतिको दायित्व पुरा नगर्ने सरकार, निदाएको सरकार, नसुन्ने सरकारको बारे भन्दा ठुलो मन भएका नागरिकमा सहयोगको भावना लिएर गएका मनकारी व्यक्तिहरूको चर्चा आजको कार्यक्रममा हामी गरिरहेका छौँ। यो अर्को प्रसङ्ग पनि हामी मनकारी व्यक्तिकै बारेमा कुराकानी गर्छौँ। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 8 गप्काका नेत्र भण्डारी फलफुल, सेनिटाइजर र विभिन्न केही अन्य सामग्री लिएर आज कोरोना सङ्क्रमित र उनका आफन्तलाई सहयोगमा गएका छन्। यी मनकारी व्यक्तिको चर्चा पनि सुनौ यो रिपोर्टबाट। जसको कोही छैन त्यसको हामी छौँ भन्दै कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 8 गप्काका युवा नेता नेत्र भण्डारी कोरोना सङ्क्रमितका आफन्तहरूलाई फलफुल बाँड्दैछन्। यो सङ्कटको सामना हामी सबै मिलेर गर्नु छ। एकजुट भएर कोरोनालाई परास्त गर्नु छ। जोसँग जे छ त्यो सहयोग गर्नुपर्छ। युवा नेता नेत्र भण्डारीले लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मा रहेको राधास्वामी सत्सङ्ग ब्यासको अस्थायी कोरोना अस्पतालमा रहेका कोरोना संक्रमितलाई फलफुल र अन्य सामग्री वितरण गरेका छन्। भनिन्छ, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन। सङ्कटमा मुट्ठी खोलेर संक्रमितलाई सहयोग गर्ने यस्तै मनहरूले समाज चलिरहेको छ। अस्थायी कोरोना अस्पतालका संक्रमितहरूलाई भण्डारीले फलफुल, मास्क, सेनिटाइजर, पानी वितरण गरेका छन्। कोरोना त्रासले मानिसहरू बाँचिरहेका बेला सानो सहयोग गर्नु नै आफ्नो धर्म भएको युवा नेता भण्डारीले बताएका छन्।
कोभिडको महामारीले हामी सबै देशका सबै मान्छेहरू आक्रान्त छौँ। हामीले धेरै आफन्तहरू गुमाएका छौँ। धेरै मान्छेहरू अहिले पनि अक्सिजन नपाएर छटपटाइरहेका छन्। म यो देशका सबै राजनीतिक पार्टी, सबै सङ्घ संस्था, नेपाल सरकार, सबै राजनीतिक पार्टीका शुभेच्छुक संस्थाहरू, अहिले राजनीतिक पार्टी नबनेर सबै मानवताको मा लागौँ, सबजना एकजुट हौँ। यो एकदमै कठिन परिस्थिति छ। त्यसैका खातिर म लगायत हाम्रो टेकराज गिरी, नकुल बम लगायतका सबै साथीहरू हामी मिलेर यसरी आइरहेका छौँ। मैले साँच्चै भन्दा मसँग पैसा हुँदैन। मेरो बुवाको वृद्ध भत्ताबाट मलाई दिनु न भनेर बिहान 10,000 मागेर ल्याएको छु। आज इलाका प्रहरी कार्यालय यहाँ आएको छु, अरू साथीहरू कहाँ जान्छु। यो सबै धन भएका, दिल भएका सबैलाई दिल खोलेर सहयोग गर्नेका लागि मेरो विनम्र अनुरोध छ। यो बेला एकदमै कठिन परिस्थिति छ। बाँच्यौँ भने भोलि धन कमाउला, अन्य कुरा गरौँला। यो बेला सबै चिज छोडेर मानवतामा लाग्न म सबैमा प्रेरित गर्नका लागि अनुरोध गर्दछु। यो बेला आस्थाको कुरा होइन, यो बेला मानवताको कुरा हो। सबै राजनीतिक पार्टीका नवजवान युवाहरू आफूसँग जे छ दिल खोलेर सहयोग गर्ने, सबै मान्छे आफू आफू सुरक्षित हुने र सबै बाँच्ने कुरामा लाग्न मेरो अनुरोध छ। अब बाँचेपछि राजनीति गरौँला, आस्थाका कुरा गरौँला, अन्य कुरा गरौँला। यो बेला नितान्त मानवीय संवेदनाको कुरा छ। धेरै मान्छे रोइरहेका छन्, धेरै मान्छेहरू हताहत भइरहेका छन्, धेरै मान्छे अक्सिजन पाइरहेका छैनन्, धेरै मान्छे अब के गर्ने कता जाने भन्ने अवस्थामा छन्। सबै मान्छे सचेत रहन, सबै मान्छे स्वास्थ्यकर्मी साथीहरूको आफ्नै पीडा छ, जनप्रतिनिधिको आफ्नै पीडा छ, हरेक मान्छेलाई आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था छ। सबै मान्छेले सुरक्षित भएर बस्दिन र यो बेला राजनीतिक कुराभन्दा पनि मानवताको कुरा गर्नका लागि सबै राजनीतिक पार्टीका युवाहरूसँग मेरो विनम्रतापूर्वक मास्क, सेनिटाइजर, खानेपानी, फलफुलहरू वितरण गरेका छौँ। त्यसै गरी यहाँ पनि मास्क छ, खानेपानी छ, सेनिटाइजर छ, यस्तै कुराहरू छ। उतापट्टि हेल्प डेस्क राखेर साथीहरू बस्नुभएको छ, त्यहाँ पानीको समस्या छ, त्यहाँ बस्ने युवाहरूलाई खाजा छैन। अहिले त्यहाँ हामी जान्छौँ र ती साथीहरूलाई सके जति सहयोग गर्छौँ। र म यहाँहरूको बिचबाट विनम्रतापूर्वक जोसँग जे छ, धन भएकाले धन दिने, मन भएकाले मन दिने, सहानुभूति दिने, सान्त्वना दिने, सबैप्रति सद्भाव राख्ने यो बेला छ। सबैले दिल खोलेर सहयोग गर्नका लागि मेरो विनम्रता।
भण्डारीले अस्थायी कोरोना अस्पताल लम्की, इलाका प्रहरी कार्यालय मोतीपुर र लम्कीमा रहेको युवाहरूको हेल्प डेस्कलाई सामग्री वितरण गरेका छन्। अभियानमा सहभागी नहकुल बमले आगामी दिनमा पनि यो अभियान जारी रहने बताएका छन्।
यतिखेरको यो महामारीको बेला, यो कोभिडको बेला छ। यो कोभिड महामारीले गर्दा विभिन्न घर परिवारले दुःख सहनु परिरहेको छ, विभिन्न परिवारहरू पीडित छन् यतिखेर होइन। यतिखेर राजनीतिक दलका नेता भनाउँदाहरू, राजनीतिक दलका जनप्रतिनिधिहरू अहिले कुनै वास्ता नगरेको अवस्था छ यतिखेर। अनि यतिखेर हामीले देख्दा युवाहरू सक्रिय हुनु एकदमै जरुरी देखेको छु। आफआफ्नो माध्यमबाट क्लब, संस्था, सङ्घ संस्था अनि व्यक्तिगत तर्फबाट पनि युवाहरू एकदम सक्रिय हुन जरुरी छ। आम युवाहरूले आफ्नो ठाउँबाट, हरेक युवाहरूले आफ्नो ठाउँबाट अलिअलि सहयोग गर्दा पनि धेरै सहयोग देखिन्छ। त्यसैले सबैलाई म आग्रह गर्न चाहन्छु कि सबै युवाहरूले आफआफ्नो ठाउँबाट, आफआफ्नो क्षेत्रबाट आफूले सक्दो सहयोग यस महामारीको बेला, यो आपतकालीन घडीको बेलामा सबैले आफूले सक्दो सहयोग गरिदिनु हुन म हार्दिक।
ईश्वर कसैले देखेकै छैन। मानव अस्तित्व नै सङ्कटमा पार्ने गरी कोरोनाले विश्व हल्लाएको छ। यो बेला एकले अर्कोलाई सहयोग गर्ने हरेक व्यक्ति नै ईश्वर बनेर आएका छन्। त्यसैले सके जति सहयोग गरौँ, भोलि कसले देखेको छ र। दर्शक महानुभावहरू, हामीलाई थुप्रै ठाउँबाट फोन आएको छ र धेरैले हाम्रो कार्यक्रममा आफ्नो विचार राख्ने कुरा गरिराख्नु भएको छ। उहाँहरूका विचारहरू भिडियो मार्फत हामी तपाईँ सामु राख्दैछौँ। यहाँनिर एकजना नागरिकले हामीलाई भिडियो पठाउनु भएको छ, वाट्सएप गर्नुभएको छ। उहाँको यो धारणा तपाईँमाझ राख्दैछौँ।
ल
अहिले अब यो गरिब दुखीको झुपडीमा खाद्यान्न सामग्री, लत्ता कपडा, विभिन्न ग्यास अक्सिजन, हस्पिटलहरूमा विभिन्न अक्सिजन चाहिँ हामीले चन्दा उठाएर विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ दुःख गरेर घरमा आफ्नो घाँस कटौती गरेर चन्दा उठाएर विभिन्न देशभरिका हस्पिटलहरूमा चाहिँ बिरामी बचाउनको लागि निम्ति चाहिँ उहाँहरूले दुःख जिलो गरेर एउटा सिलिन्डर, औषधि, लत्ता कपडा, विभिन्न चिज आवश्यक पर्ने चिजहरू चाहिँ चन्दा उठाएर ती उहाँहरूले चाहिँ दिनुपर्ने भइसकेपछि अहिलेका स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार हामीलाई के का लागि चाहिएको रहेछ र? उनीहरूले त पैसा तिरेर भोट किनेर चुनाव जितेका, त्यो पैसा हामीसँगै केही काम नगरी भ्रष्टाचार गरेर चुनावमा लागेको खर्च असुल्नतिर व्यस्त छन्। अहिले कुर्सी बचाउनतिर व्यस्त छन्। यस्तो कोभिड दोस्रो लहरको कोभिड-19 को चाहिँ कोरोना सङ्क्रमण तीव्र रूपले फैलिरहँदाखेरि हस्पिटलमा मान्छे क्वाँती रोइ रोइ कराई गरिरहँदाखेरि अहिलेसम्म कुनै पनि एकजना न स्थानीय वडा अध्यक्षले चाहिँ एउटा सिलिन्डर उपलब्ध गर्न सकेको छ, न चाहिँ मेयर गाउँपालिका अध्यक्षले उपलब्ध गराउन सकेको छ, न केन्द्रीय नेताहरूले चाहिँ उपलब्ध गराउन सकेका छ, न त विभिन्न क्षेत्रका विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूले उपलब्ध गराउन सकेका छन्, न त न गाउँ सबै कुरो उनीहरू हुँदा हुँदै हामीले चन्दा उठाएर हामी श्रमजीवी मजदुर गर्ने, ज्यालादारी गरेर खाने मजदुरहरूले चाहिँ ती बिरामीहरू बचाउने अभियानमा लाग्दाखेरि स्थानीय सरकार, प्रदेश सभा सदस्यज्यूहरूको हाम्रो लागि के का लागि चाहियो? हामीलाई के को आश छ र उहाँहरूले काम गरिदिनुहुन्छ, उहाँहरूले मान्छे बचाउनुहुन्छ भनेर कुनै पनि आश छैन। भन्नुहोस् जनप्रतिनिधिज्यूहरू, तपाईँहरू काम गर्न सक्नुहुन्छ भने काम गर्नुहोस्, सक्नुहुन्न भने मैले यो कारणले मैले यो काम गर्न सकिनँ भनेर हात बाँधेर राजीनामा दिएर तपाईँहरू घरमै थन्केर बस्नुहोस्। यदि तपाईँहरूले गर्ने काम हामी जस्ता विदेशमा बसेर, खाडी मुलुकमा बसेर 18 घन्टा काममा खटेर आफ्नो घाँस कटाएर देशका नेपालीहरूलाई चाहिँ सहयोग गर्ने हामी र एउटा अभियान चलाएर हामीले गर्नु परेपछि तपाईँहरूको आफ्नो कुर्सी र आफ्नो कुर्सी बचाउनको लागि तपाईँहरूले यो भ्रष्टाचारदेखि लिएर अन्य सबै तपाईँहरूसँग हुन्छ। 200 मिटर बाटो बनाए बापत तपाईँहरूले 1 लाख 2 लाख कति लाख भाग आउँछ कि आउँदैन भनेर तपाईँहरू बाटो हेरेर बसिरहनुहुन्छ। त्यो कारणले तपाईँहरूको काम छैन भने तपाईँहरू हात बाँधेर बस्नुहोस्। सबै काम हामी नै गर्छौँ, हामी चन्दा उठाउनु गर्छौँ। होइन भने तपाईँहरू यो के कारणले काम गर्न सकिनँ भन्नुहोस्। सारा जनताको घर दैलो दैलोमा गएर मैले यो कारणले काम गर्न सकिनँ भन्नुहोस्, हामी चित्त बुझाएर बस्छौँ।
हवस् त आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जनबोलीको समय आजका लागि सकिएको छ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? यदि तपाईँको गाउँठाउँमा आएर तपाईँका विषयवस्तु हामीले उठाइदियोस् भन्ने चाहना राख्नु भएको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर 9848433989मा फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस्। कुनै पनि कुरा बोल्नु छ, भन्नु छ भने हामीलाई भिडियो सन्देश पठाउनुहोस्। तपाईँको ती धारणा जस्ताको त्यस्तै हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। आजका लागि कार्यक्रमबाट सहकर्मी रमित पाण्डेलाई धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।